सम्पूर्णमा सेवा सेवारो, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु अनि गुड मर्निङ पनि भन्न चाहन्छु। यति बेला म माङसेबुङ छु। आज मङ्सिर 17 गते अनि आज आत्मानन्द गोल्ड कप 18औं संस्करण खेलकुद प्रतियोगिताको फाइनल खेल। अनि तपाईहरू पनि हेर्न आउनुभयो कि छैन है? हेर्न आउनु भएन भने लाइभ पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ आत्मानन्द गोल्ड कप 18औं संस्करण खेलकुद प्रतियोगितामा चाहिँ मोरङका दुवै टिमहरू भिडन्तमा रहनेछन्। अनि श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ र लेटाङ फुटबल क्लब मोरङ बीच प्रतिस्पर्धा रहनेछ। अब भने चाहिँ म तयारी भएर जान आँटेको छु, तर आजको भ्लग चाहिँ म त्यस्तो धेरै लिन पाउँदिनँ होला, जहाँसम्म अब गएर बिहानै छ नि त, अब गएर धेरै कामहरू गर्नुपर्ने हुन्छ पर हैन। त्यही छ साथीहरू, अब हेरौँ के कस्तो हुन्छ। म भ्लगहरू कति लिन पाउँछु पाउँदिनँ, के छ के छैन थाहा छैन। मैले स्टार्ट चाहिँ गरिरहेको छु। म लिएँ भने अवश्य पनि अपलोड गर्नेछु, लिइनँ भने ठिक छ। भोलि 18 गतेको कार्यक्रमको भ्लग म लिनेछु होइन साथीहरू। अनि अब प्रोग्राम होस्ट गर्नुपर्छ, यताउता के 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 हुन्छ क्या साथीहरू, त्यही भएर भ्लगहरू लिनै पाइँदैन, यस्तै छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। साथीहरू यहाँहरूले देख्न सक्नुहुन्छ माङसेबुङको अहिलेको अवस्था यस्तो छ। अनि आज चाहिँ आत्मानन्द गोल्ड कप 18औं संस्करण खेलकुद प्रतियोगिताको फाइनल खेल। अनि भोलि भने चाहिँ मैगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंह 72औं शुभ जन्मोत्सव रहेको छ। यहाँहरू सबैजना आउनुहुनेछ हामीले आशा लिएका छौँ। माङसेबुङ यति बेला झलमल्ल भएको छ, फुटबलमय भएको यहाँहरूलाई जानकारी गराउँदछु। साथीहरू देख्न सक्नुहुन्छ यो हाम्रो आत्मानन्द गोल्ड कपको गेट पनि छ। अब हामी बजार एरियामा प्रवेश गर्दैछौँ अनि यस पछाडि चाहिँ हामी आत्मानन्द रङ्गशालामा पनि प्रवेश गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ बजार चाहिँ भव्य तरिकाले लागिसकेको छ है साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। सुन्तलाको गाडी। अब चाहिँ हामी प्रवेश गर्दैछौँ आत्मानन्द रङ्गशालामा, जहाँ आज 18औं आत्मानन्द गोल्ड कपको फाइनल खेल हुन लागिरहेको छ। यो खेल मैदान चाहिँ, यो रङ्गशाला चाहिँ एकदमै मजाले सिँगारिएको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। यो हाम्रो आत्मानन्द रङ्गशाला चाहिँ अहिले एकदमै भाइरल पनि भइरहेको छ। यहाँनिर धेरैजनाले टिकटक बनाएर भिडियो बनाएर अपलोडहरू गरिरहनु भएको छ क्या। अनि म सबैको टिकटकहरूतिर फेसबुकहरूतिर एकदमै भाइरल भइरहेको मैले देखिरहेको छु। अब चाहिँ म्याराथन दौड पनि हुन लागिरहेको छ, त्यही भएर चाहिँ हामी बिहान बिहानै पनि आएका छौँ। हाम्रो स्टेज देख्न सक्नुहुन्छ, यस्तो छ, कस्तो राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, आजको खेलको मजा लिनु होला। आज चाहिँ फेरि दुवैवटा टिम फाइनल पुगेको छ, दुवैवटा अरे मोरङ टिम, मोरङको दुइटै टिम नै फाइनल पुगेको छ। श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ अनि लेटाङ फुटबल क्लब मोरङ नै फाइनल पुगेको छ। तपाईँहरू पनि आएर मजा लिन सक्नुहुनेछ। यति बेला चाहिँ म्याराथनको लागि दाईहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। जित्ने जित्ने गोलले हो भनेर
सम्भावना चाहिँ धेरै
सम्भावना धेरै छ होइन?
आत्मानन्द म्याराथन पहिलो म्याराथन दौडको च्याम्पियन भनेर हालिदिउँ न।
ए तपाईँ हो गजेन्द्र योङहाङ हुनुहुन्छ।
निकै केटाहरूलाई आज निकै
दाई लुक्दै लुक्दै हिँड्दै हुनुहुन्छ,
पर्ने भएन, सामना गर्न गाह्रो हुने हो।
पुरै।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला हामी म्याराथन दौड प्रतियोगिता सञ्चालन गर्ने जमर्को गरिरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ र जति पनि धावकज्यूहरूले नाम टिपाउनु भएको छ तपाईँहरू खेल मैदानभित्र प्रवेश गरी एकदमै तयारी अवस्थामा रहिदिनु हुन हामी अनुरोध गर्दछौँ र आयोजक कमिटिका पदाधिकारीज्यूहरूलाई खेल सञ्चालन साथै व्यवस्थापन निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म खेलाडीज्यूहरूको नामावली वाचन गर्ने अनुमति चाहन्छु।
जसले नाम टिपाउनु भएको छ तपाईहरू एकदमै तयारी अवस्थामा रहिदिनुहोला, खेल मैदानभित्र प्रवेश गरिदिनुहोला। सागर नेम्बाङ हुनुहुन्छ फाल्गुनन्द 4 पाँचथरबाट, ओसन राई मिक्लाजुङ 1 मोरङ, प्रज्वल राई हुनुहुन्छ माई नगरपालिका 9 इलामबाट, सरोज सिंह हुनुहुन्छ दमक 2 झापाबाट, सुनिल लेछर्बो हुनुहुन्छ माङसिबुङ 5 इलाम, नोगेन आङबुहाङ माङसिबुङ 5 इलाम, याङदेव राई हुनुहुन्छ मिक्लाजुङ 7 मोरङबाट, आसम थापा मगर चुलाचुली 4 इलामबाट, अर्जुन राई हुनुहुन्छ माङसिबुङ 3 इलामबाट, मदन इङनाम माङसिबुङ 3 इलाम, त्यसैगरी योगेश लावती हुनुहुन्छ माङसिबुङ 5 इलामबाट, प्रीतिमान खालिङ हुनुहुन्छ माङसिबुङ 3 इलाम, गजेन्द्र योङहाङ हुनुहुन्छ माङसिबुङ 5 इलामबाट, प्रकाश साउदेन माङसिबुङ 5 इलाम, मेनेन्द्र शर्मा हुनुहुन्छ माङसिबुङ 3 इलामबाट, सेमिहाङ सेलिङ हुनुहुन्छ माङसिबुङ 5 इलाम, मिरा खाङ तुम्बापु हुनुहुन्छ माङसिबुङ 5 इलाम, सेमिहाङ लिम्बू माङसिबुङ 5 इलामबाट हुनुहुन्छ। त्यसैगरी खगिन याक्खा हुनुहुन्छ केराबारी मोरङबाट, अमृत कुमार माङमु हुनुहुन्छ फक्ताङलुङ पाँचथरबाट, त्यसैगरी विशाल लिम्बू बुद्ध शान्ति झापाबाट हुनुहुन्छ। यहाँहरूलाई म खेल मैदानभित्र प्रवेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, म्याराथन दौड प्रतियोगिता हामी सञ्चालन गर्ने लागिरहेको छौँ र त्यस पछाडि भने आजको फाइनल खेल केही समय पछाडि हुनेछ। वर्तमान किराँत धर्मगुरु मुइगु मङ्सिमाङ लिङदेन आत्मानन्द सेङनु ममतामयी किराँत धर्मगुरु आमा साबा पवित्र हाङमा लिङदेन ज्यूहरूको समउपस्थितिमा आजको कार्यक्रम समुद्घाटन हुने पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। आजको फाइनल खेल रहनेछ लेटाङ फुटबल क्लब मोरङ र श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ बीच आजको फाइनल खेल रहनेछ। आफ्नो टिमलाई सपोर्ट गर्नका लागि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावजीहरू तपाईहरू पनि उपस्थित भई हाम्रो कार्यक्रमको शोभा बढाइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यति बेला धावकहरू चाहिँ एकदमै रेडी पोजिसनमा हुनुहुन्छ। ल कुदिसक्नु भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ धावकज्यूहरू यति बेला अब सुरु भइसकेको छ। यति बेला यो चाहिँ 10 किलोमिटर कुद्नु पर्नेछ, दौडाउनु पर्नेछ। यो चाहिँ रिङ रोड वरिपरि हो। यहाँनिर चाहिँ एकजना रनर आइसक्नु भएको छ, धावक हेर्न सक्नुहुन्छ यहाँहरूले, आइसक्नु भएको छ। एक राउन्ड पुरा भइसकेको छ, फेरि अर्को राउन्ड पुरा गर्नुपर्ने छ उहाँले। पानी पानी। अमिरजी पनि जानुभएको थियो, आइपुग्नु भयो। अझै छ नि, उनीहरूले पानी माग्न सक्छन्, जाने हो कि? फेरि एकजना आइपुग्नु, प्रज्वल याङदेव राई पाँचौँमा। यहाँनिर नगेन भाइ पनि आइपुग्नु भयो। भयो भाइ। अनि आत्मानन्द गोल्ड कप पहिलो संस्करणको अनि विजेता खै त अनि यस्तो हुन्छ अचम्म। त्यही त अनि दुई राउन्ड घुम्नु पर्ने अनि दाइ चाहिँ अनि एक राउन्डमै फर्स्ट भयो भनेर बसिरहनु भएको छ त।
होइन र पनि त अनि आठौँ त आइपुग्दैन नि अब
एकजना को आइपुग्नु भयो?
भाइ। यो भर्खरको भाइ त यस्तो छ नि, अनि म कुदेको नि
भर्खरको भाइहरू यस्ता छन्। तपाईँले जित्नु भएछ होइन त?
दिउँ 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 दुई थाहा पुग्न थाहा कतिमा आइपुग्नु भयो हेर्नुहोस् त।
के दाइको नाम?
अमृत कुमार लिम्बू। अर्जुन दाई आइपुग्नु भयो।
कुदौँ कुदौँ कुदौँ।
छ्याउ के खालको खाजा खान जाउँ अरे। पनि कति हँसाउनु भएको त हौ अनि त्यस्तो। अब चाहिँ रनरहरू आइपुग्ने बेला भयो यति बेला।
डिरेक्सन यता हान्नु यता। ओ गरिन् दाइ यता छिर्नु भन्नु फेरि उतै हान्छ।
ल आइपुग्नु भयो है फर्स्ट। उहाँको नाम के हो? ओसन। ओसन चाहिँ फर्स्ट हुनुभएको छ। अब त्यस पछाडि
सेकेन्डलाई त तर्काइदिनु पर्छ।
टाइम कति अरे भाइ? टाइम
भाइ भाइ एकैछिन त्यहाँ आउनुहोस् त।
फोटो खिच्नु हुने अरे हौ।
64को फर्स्ट अहिले फर्स्ट। ल
अब दोस्रो पनि आइपुग्नु भयो है। दोस्रो पनि आइपुग्नु भयो। दोस्रो सरोज सिंह, ल बधाई छ उहाँलाई पनि। दाईहरू पनि आइपुग्नु भयो।
18 दुनी 36।
दाईहरू आइपुग्नु भयो। रमाइलो।
थर्ड हो
थर्ड
यता छिर्नु आउनु। ओइ
यता यता यता।
यता उहाँको नाम के हो?
भरे फेरि के हो नाम?
थर्ड हुने नाम के हो
नाम के हो?
उहाँको?
यो थर्ड यो कुपन राख्नु। भरे त्यो कुपन लिएर आउनु। अब फोर्थ त कोही कुदेन।
होइन होइन आउँछ नि तर होइन कुद्दै आउँदै होला।
एक राउन्डमा त फर्स्ट भयो।
फर्स्ट होइन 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 आउँदैछ नि
फोर्थको लागि त कोही कुदेन। को आउँदैछ फोर्थलाई?
आउँदैछ नि अरे आउँदैछ नि।
लु है खेल्नु है,
लु कुद्नु लु। एक राउन्ड अब राखौँ न एक राउन्ड। अब त जित्छु जित्नु।
अहिले त जित्ने तर म उठ्छु नि है।
अनि खेल्नु न त, अब एक राउन्ड त जित्छु तपाईँलाई त्यसो।
कति थोरै त म खेल्दिनँ नि। 10 खेल्नु 10
खेल्नु। अब त त्यसो तपाईँ पुरै जित्छु।
लु है खेल्नु है। आउनु भयो जस्तो छ है को।
तपाईँले जित्दाखेरि म 20 दिन्छु, तपाईँले मैले जित्दा तपाईँ 10 मात्रै दिनु
याङदेप होइन त?
ओ भाइ छ नि गइरहने हो भाइ।
दुई राउन्ड हो।
भाइ यता यता भाइ
दुई राउन्ड रहेछ।
भाइ यता भाइ छ नि
के पो नाम?
याङदेप राई होइन? याङदेप हो, फोर्थ हुनुभयो।
अझै छ भाइ।
गाह्रो भयो। माङ्सेबुङको फर्स्ट पनि हुनु भने कति आयो? 15। म त कम्तीमा माङ्सेबुङको फर्स्ट चाहिँ हुनुहुन्छ कि भन्दै थिएँ।
पहिलो पटक भयो।
अब अर्को पटक चाहिँ फिक्स 1900।
1900मा चाहिँ फिक्स हुने भयो।
ल ठिक छ। अब चाहिँ हाम्रो म्याराथन दौड प्रतियोगिता पनि सकिसकेको छ। हुन्छ हुन्छ ल।
लिएको लिएर आउनु।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावजीहरू यति बेला भर्खरै।
यहाँनिर देख्न सक्नुहुन्छ दर्शकहरू चाहिँ अब चाहिँ भिडमभाड भिडमभाड पनि भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ अवस्था अहिले दर्शकहरूको। अनि गुरुदेव गुरुमाताज्यूहरूको देव आगमन अघि नै भइसक्नु भएको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। अहिले राजनीतिक दल र धार्मिक सङ्घ संस्थाबीच मैत्रीपूर्ण खेल भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। फेरि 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 गोल, ला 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 गोल पस्छ है। ला अलिकतिले पसेन गोल।
यारिक यारिक नोगेन। र अब भने हामी मायाको चिनो हस्तान्तरण कार्यक्रमलाई जोड्नेछौँ। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावजीहरू, यति बेला मायाको चिनो हस्तान्तरण वितरण कार्यक्रम भइरहेको छ। यति बेला समारोह अध्यक्ष केहर सिंह योङहाङज्यूको हस्त बाहुलीबाट यति बेला आजको यस कार्यक्रमका विशिष्ट पाहुनाको रूपमा पाल्नु भएको छ नोर्देन शेर्पाज्यूलाई आयोजक कमिटिको तर्फबाट मायाको चिनो वितरण कार्यक्रम भइरहेको म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछु। धन्यवाद। र अब भने हामी सम्बोधन मन्तव्यलाई जोड्नेछौँ र आजका यस कार्यक्रमका विशिष्ट पाहुनाको रूपमा पाल्नुभएका नोर्देन शेर्पाज्यूलाई म सम्बोधन मन्तव्यका निमित्त विनम्र अनुरोध गर्दछु।
यस माङ्सेबुङको यस पवित्र भूमिमा आउने यो मेरो तेस्रो सौभाग्य प्राप्त भयो। यस पुण्य भूमिमा जहाँ पवित्र गुरुहरूले एउटा आशीर्वादको रूपमा माङ्सेबुङवासीलाई अथवा नेपाल राष्ट्रलाई सधैँ वा एउटा जहिले पनि एउटा राष्ट्रप्रेम, सद्भावना, माया प्रेमको एउटा सबैलाई हातेमालो गाँसेर राष्ट्रलाई अघि बढाउनमा जुन सन्देश यहाँले छाडिरहनु भएको छ र यो भूमिमा आउने सौभाग्य मैले यो मेरो तेस्रो पल्ट हो र म आफूलाई सौभाग्यशाली ठान्छु। दार्जिलिङ र नेपाल भनिसकेपछि हाम्रो एउटा नङ र मासुको सम्बन्ध छ, खुनको सम्बन्ध छ, यो सधैँ रहिरहोस्। अनि नेपाल राष्ट्रले पनि यहाँको बुद्धिजीवी, यहाँको युवा भाइहरूले पनि अनि यहाँको जेनजी ग्रुपहरूले पनि आफ्नो राष्ट्रलाई अघि बढाउनमा, राष्ट्रलाई सधैँ शिर खडा गर्नुमा यहाँको एकता, मैत्रीपूर्ण मैत्रीभाव, सद्भावना सदैव यहाँ कायम रहोस् भन्ने म आफ्नो शुभ सन्देश पनि यहाँहरूलाई दिँदै र म आफ्नो छोटो सम्बोधनको क्रमलाई पनि अन्त गर्न चाहन्छु। धन्यवाद।
यारिक यारिक नगेन। र मध्यान्तरपछि पुनः खेल सुचारू भइसकेको छ। अहिलेसम्मको नतिजा यहाँहरूलाई जानकारी गराउनु पर्दा दुवै टिमबाट गोल हुन सकेको छैन।
टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा 6-5 गोल अन्तरले श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ 18औं आत्मानन्द गोल्ड कप 2082 को विजेता हुन सफल भएको छ। हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसैगरी उपविजेता बन्नु भएको छ लेटाङ फुटबल क्लब मोरङलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ, साथै हार्दिक बधाई ज्ञापन गर्दछौँ।
ल ल ल ल होइन हौ, यत्रो जित्नु भएको छ, अलिक खुसी हुनु न हौ।